विपी राजमार्गको चियाबारी यात्रुवाहक सवारीका लागि खानाको प्रमुख गन्तव्य हो। सिन्धुली खुर्कोट खण्ड अन्तर्गत पर्ने चियाबारी पछिल्लो समय होटलको हब बनेसँगै पूर्वी तराईसहित विभिन्न जिल्लाबाट काठमाडौँ आवतजावत गर्ने यात्रुवाहक सवारीले खाना खुवाउने मुख्य ठाउँ बनेको छ। विपी राजमार्गमा दैनिक साना माइक्रो तथा ठूला बस गरी सयौं सवारी आवतजावत गर्छन्, जसमध्ये 70% सवारीले चियाबारीमै खाना खुवाउने गरेका छन्। चियाबारीका एउटै होटलमा दर्जनौं माइक्रो गाडीले खाना खुवाउँछन्, तर यी होटलमा खुवाइने खानालाई लिएर प्रश्न उठ्ने गरिरहेको छ। एकैपटक धेरै यात्रुलाई खाना खुवाउँदा गुणस्तरमा ध्यान नदिएको यात्रुहरूको गुनासो छ। होटलभित्रको सरसफाईको विषयलाई लिएर पनि उनीहरूले प्रश्न उठाउने गर्दछन्। चालकलाई भत्ता, रिचार्ज कार्ड र विभिन्न परिकार सहितको खाना होटलहरूले दिने गरेका छन्। यात्रुवाहक सवारी होटलमा खाना खुवाउन रोके बापत 600 देखि 2000 रुपियाँसम्म चालकले भत्ता बुझ्छन्। यसले गर्दा खानाको गुणस्तर कायम गर्ने सवालमा चालक स्वयं पनि जिम्मेवार हुनुपर्ने र होटलहरूले पनि यात्रुहरूको स्वास्थ्यसँग खेलवाड गर्न नहुने सरोकारवाला बताउँछन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, उद्योग वाणिज्य कार्यालय तथा जिल्ला प्रशासन सहितको टोलीले खानाको गुणस्तर सुधार गर्न, खाना पकाउने स्थान सफा राख्न र यात्रुहरूलाई ठगिनबाट रोक्न बेला बेलामा अनुगमन गर्ने गरेको छ। तर अत्याधिक सवारी खाना खुवाउन रोकिने भएकाले गुणस्तरीय खाना अझै होटल व्यवसायीले खुवाउन सकेका छैनन्। उद्योग वाणिज्य कार्यालय सिन्धुलीका प्रमुख ध्रुव ढकालले जिल्ला अनुगमन समितिले अनुगमन गरी खानाको गुणस्तर सुधारका लागि निर्देशन दिएसँगै चियाबारीमा खानाको गुणस्तर थप सुधार हुँदै गएको बताउनुहुन्छ।
चियाबारीमा हामीले यस कार्यालयबाट पटक पटक त्यहाँ चाहिँ अनुगमन गरेका छौँ। होटलहरूको अनुगमन गर्ने क्रममा हामीले उहाँहरूलाई देखा परेका कमी कमजोरीहरूको बारेमा निरन्तर रूपमा उहाँहरूलाई चाहिँ निर्देशन, सल्लाह, सुझाव र त्यसलाई फलो पनि गरिरहेका छौँ र पछिल्लो अनुगमनको क्रममा हामीले फेला पारेको त्यो चाहिँ धेरै सुधार भएको छ। हामीले व्यक्तिगत रूपमा त्यहाँ चाहिँ उपभोक्ताहरू, खास गरी सेवाग्राहीहरू, हाम्रा यात्रुहरूसँग पनि उहाँहरूलाई खाना खाइरहेकै अवस्थामा पनि उहाँहरूसँग प्रतिक्रिया लिँदा सुधार भएको पाउँछौँ।
बेला बेलामा हुने अनुगमन एउटा औपचारिकता मात्र हो। होटल र सवारी चालकबीच सम्बन्ध हुनु आफैमा राम्रो हो। यही सम्बन्धलाई यात्रुहरूको हितमा सदुपयोग गरेर राजमार्गको खानालाई लिएर उठ्ने प्रश्नहरू निमिट्यान्न पार्न सके झन कति राम्रो सन्देश जान्थ्यो होला। अनिल भण्डारी, नेपाल टेलिभिजन, बागमती प्रदेश, सिन्धुली।